नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। श्यामु मेरो कोठामा आएर सोधे, म्याडम के म खाना लगाऊ? मैले जवाफ दिए, मलाई अहिले भोक लागेको छैन। त्यसपछि मैले सोधे, श्यामु के तपाई मलाई एउटा उपकार गर्नुहुन्छ? श्यामुले जवाफ दिए, अवश्य म गर्नेछु म्याडम। मैले भने, श्यामु मलाई सन्चो छैन, अलिकति तेल तताउनुहोस्, मेरो हात र खुट्टामा मालिस गर्नुहोस्। श्यामुले भन्यो, ठिक छ म्याडम, म तेल तताएर ल्याउँछु। मैले त्यो गाउन लगाएको थिएँ। म ओछ्यानमा पल्टिएँ। श्यामुले 5 मिनेटमा तेल तताएर मेरो कोठामा आयो। ऊ र त्यहाँ उभियो। मैले मेरो गाउनलाई घुँडासम्म उठाएर भने, श्यामु मेरो खुट्टामा तेल मालिस गर्नुहोस्। श्यामु नजिक आयो र उसले मेरो खुट्टामा तेल मालिस गर्न थाल्यो। मैले श्यामुलाई मेरो आकर्षण देखाउन जानाजानी मेरो गाउन उठाए। मेरो खुट्टा मालिस गर्दा श्यामुले मेरो खुट्टालाई हेर्यो। श्यामुको औँलाहरूमा पकड पहिले भन्दा झन कडा भयो। त्यसपछि मैले फर्केर भने, श्यामु मेरो ढाड पनि मालिस गर्नुहोस्, धेरै दुखिरहेको छ। म अलिकति हिचकिचाएँ। उसले भन्यो, म्याडम म यो गर्न सक्दिन। मैले भने, श्यामु हेर्नुहोस्, लज्जित हुनु पर्दैन, मैले तपाईलाई काममा राखेको छु र म तपाईलाई यो मालिसको लागि छुट्टै पैसा दिनेछु ताकि तपाई आफ्नो घर चलाउन सक्नुहुन्छ। मैले उसलाई केही पैसा दिएँ। श्यामुले मेरो ढाडबाट मेरो गाउन उठाए र मालिस गर्न थाले। मैले भित्तामा रहेको ऐनामा देखेँ कि ऊ मेरो शरीरलाई हेरिरहेको थियो। मैले भने, श्यामु मेरो ढाड राम्ररी मालिस गर्नुहोस्। ऊ काँपिरहेका हातहरूले मेरो ढाड मालिस गरिरहेको थियो। उसको हात जोरले काँपिरहेको थियो। केही बेरपछि म फर्किएँ र भने, श्यामु मेरो पेट पनि मालिस गर्नुहोस्। श्यामुले भन्यो, म्याडम तपाई के कुरा गर्दै हुनुहुन्छ? श्यामु नराम्रोसँग काँपिरहेको थियो र हिचकिचाइरहेको थियो। ऊ आफै यो गर्न चाहँदैनथ्यो। ऊ चाहन्थ्यो कि म यो पहिले गरौँ। ऊ अलि लजालु थियो, त्यसैले मैले उसको दुवै हात समातेर भने, नमस्ते साथीहरू, हाम्रो रोमाञ्चक कथामा स्वागत छ। मलाई आशा छ कि तपाईले यो कथाको आनन्द लिनुहुनेछ। मेरो नाम मोनिका हो र म 23 वर्षीया सुन्दर महिला हुँ। मेरो विवाह भएको 3 वर्ष भइसक्यो। मैले जीवनमा सबै खुसी पाएको छु, तर मैले एउटा पनि कुरा फेला पारेको छैन जुन एक महिलाले चाहन्छ। मेरो श्रीमानको माया। मेरो श्रीमान एक प्रतिष्ठित व्यापारी हुनुहुन्छ र आफ्नो व्यापारिक प्रतिबद्धताका कारण सधैँ घरबाट टाढा रहनुहुन्छ। मसँग सबै सुख सुविधा र धन छ, तर म सधैँ मेरो साथ चाहने एउटै कुरा मेरो श्रीमान हो र म उसको माया पाउँदिन। मेरो 20 वर्षीय श्यामु नामको नोकर पनि छ। ऊ पनि यहीँको हो र विवाहित छ। यद्यपि उनकी श्रीमती बिहारमा बस्छिन् र ऊ पनि उसको मायाको लागि आतुर छ। गत वर्ष जब मेरो श्रीमान घर आए, उनी एक दिन बसे, दिनभर फोनमा बिताए र राति उनले मलाई भने कि उनी व्यापारको लागि एक महिनाको लागि दुबई जाँदैछन्। त्यो रात म दुरुदुरु रोएँ। मेरो श्रीमान घर आउँदा हरेक पटक उहाँ एक दिन मात्र बस्नुहुन्थ्यो। जे गर्नुपर्ने थियो त्यही गर्नुहुन्थ्यो अनि सधैँ जस्तै मलाई छोडेर जानुभयो। आफ्नो मायाको लागि तृष्णा गर्दै के यो पनि सम्बन्ध हो? उहाँ गएपछि म धेरै पिएँ र बिरामी परे। मेरो नोकर श्यामुले मलाई अस्पतालमा भर्ना गरियो। उपचारपछि उहाँले मलाई घर ल्याएर मेरो धेरै हेरचाह गर्नुभयो। म निको भएपछि मैले एक दिन उहाँलाई फोन गरेर धन्यवाद दिएँ। श्यामुले भन्यो, म्याडम हामी तपाईँका कर्मचारी हौँ, तपाईँको हेरचाह गर्नु हाम्रो काम हो। हाम्रो गरिबीको कारण हामी हाम्रा श्रीमती र छोराछोरीबाट टाढा छौँ। हामी यहाँ पैसा कमाउन आएका छौँ र तपाई सबै कुरा हुँदाहुँदै पनि आफ्नो श्रीमानबाट टाढा हुनुहुन्छ। मलाई माफ गर्नुहोस् म्याडम, मैले धेरै बोले। हाम्रो विवाह भएकोले म मेरी श्रीमतीसँग 2 महिना मात्र बिताउन सके। त्यसबेलादेखि 1 वर्ष भइसक्यो र मैले अझै पनि मेरी श्रीमतीलाई देखेको छैन। म उनलाई धेरै सम्झन्छु, तर यदि हामीले कमाउँदैनौँ भने घर कसरी चल्छ? मैले उसलाई पैसा दिएँ र घर जान भने। उसले भन्यो, होइन म्याडम, हामी यो पैसा हाम्रो परिवार चलाउन घर पठाउँछौँ। हामी तपाईँको सेवा गर्न यहाँ बस्नेछौँ। धेरै धेरै धन्यवाद। जे भए पनि मालिक घरमा छैनन्, त्यसैले हामीले तपाईँको हेरचाह गर्नुपर्छ। श्यामुको शब्दले मेरो मन छोयो। यो गरिब मानिसले आफ्नी श्रीमतीलाई धेरै माया गर्थ्यो र उसको मेरो श्रीमान पनि थियो। उसलाई मलाई याद पनि छैन। उसलाई धेरै पीडा भएको हुनुपर्छ। ऊ यहाँ आफ्नी श्रीमती बिना छ, जसरी म मेरो श्रीमान बिना छु। त्यसपछि मलाई एउटा अँध्यारो विचार आयो, हामी एक अर्काको चाहना कम गर्न सक्छौँ। त्यतिबेला श्यामुप्रतिको मेरो दृष्टिकोण परिवर्तन भयो। एक दिन ऊ घर सफा गरिरहेको थियो। उसले तल आधा प्याड मात्र लगाएको थियो। उसको मांसपेशी र टोन शरीर देखेर मलाई केही उत्तेजित महसुस भयो। म श्यामुसँग उसको र मेरो इच्छा दुवै पूरा गर्न दृढ थिएँ। मैले उसलाई मेरो नजिक ल्याउन नयाँ तरिकाहरू खोजे, तर उसको ध्यान सधैँ घरको काममा केन्द्रित हुन्थ्यो। म उसलाई ध्यान भङ्ग गर्न र आकर्षित गर्न उसको अगाडि जानाजानी पातलो लुगा लगाउँथे, तर ऊ सधैँ आफ्नो काममा व्यस्त हुन्थ्यो। जब म नुहाउन जान्थे, बाथरुमको ढोका जानाजानी खुला छोडिन्थ्यो। म जानाजानी बाथरुमको ढोका खुला छोड्थे र म प्राय श्यामुको अगाडि पातलो नाइट गाउन लगाउँथे, तर मेरा सबै हातहरू असफल भएका थिए। मैले श्यामुलाई चाँडै रक्सी पिउन बन्द गर्ने उपाय खोज्नुपर्छ भन्ने सोचे। मैले उसलाई फोन गरेर भने, मलाई आज रक्सी पिउन छोड्नुपर्छ। मैले उसलाई भने, म्याडम, रक्सी तपाईको स्वास्थ्यको लागि हानिकारक छ र पछिल्लो पटक तपाईले यति धेरै पिउनु भएको थियो कि तपाई बिरामी हुनुहुन्थ्यो। मैले सोधे, त्यसो भए म के गरौँ? म मेरो श्रीमानलाई धेरै सम्झन्छु र म उहाँको मायाको लागि आतुर छु, तर उहाँले मेरो पीडा बुझ्नुहुन्न। उसले चुपचाप सुने। उसको टाउको निहुरियो। मैले 2 गिलासमा रक्सी खन्याए र एउटा श्यामुलाई दिए। उसले भन्यो, म्याडम, म पिउँदिन र मसँग यस्तो शौकमा रमाउने साधन छैन। म पूर्ण रूपमा असहाय थिएँ। म के गर्न सक्छु? त्यसपछि मेरो दुष्ट दिमागमा एउटा योजना आयो। मलाई थाहा थियो कि यो निश्चित रूपमा काम गर्नेछ, किनभने मलाई थाहा थियो कि मेरो श्रीमानले मलाई भन्दा आफ्नो व्यवसायको बढी वास्ता गर्छन् र म त्यस्तो जीवन बिताउन चाहन्नथे। विवाहपछि हरेक केटीले यस्तो श्रीमान चाहन्छ जसले उनीसँग रहनेछ, उनलाई माया गर्नेछ, उनको हेरचाह गर्नेछ र रक्सी सायद श्रीमानको माया मेरो भाग्यमा थिएन। त्यो रात श्यामु मेरो कोठामा आएर सोधे, म्याडम, कृपया मलाई खाना खुवाउनुहोस्। मैले जवाफ दिएँ, मलाई भोक लागेको छैन। त्यसपछि मैले सोधे, श्यामु, के तपाईँ मलाई एउटा उपकार गर्नुहुन्छ? श्यामुले जवाफ दिए, अवश्य म गर्छु म्याडम। मैले भने, श्यामु, मलाई सन्चो छैन, कृपया अलिकति तेल तताउनुहोस् र मेरो हात र खुट्टामा मालिस गर्नुहोस्। श्यामुले भन्यो, ठिक छ म्याडम, म तेल तताएर ल्याउँछु। मैले त्यतिबेला भित्री भाग लगाएको थिएँ। म ओछ्यानमा पल्टिएँ। श्यामुले 5 मिनेटमा तेल तताएर कोठामा आयो र त्यहाँ उभियो। मैले मेरो गाउनलाई घुँडासम्म उठाएँ र सोधे, श्यामु, मेरो खुट्टामा तेल लगाउनुहोस् र मालिस गर्नुहोस्। त्यसपछि उहाँलाई म्याडम भनेर बोलाउँदै श्यामुले मेरो खुट्टामा तेलले मालिस गर्न थाले। मैले श्यामुलाई आफ्नो आकर्षण देखाउन जानाजानी मेरो गाउन उठाएँ। श्यामुले मालिस गर्दा मेरो खुट्टालाई हेरिरहेको थियो। श्यामुको पकड झनै बलियो भयो। त्यसपछि मैले फर्केर भने, श्यामु, मेरो ढाडमा पनि मालिस गर्नुहोस्, धेरै दुखिरहेको छ। ऊ हटेर जान थाल्यो। म्याडम, म यो गर्न सक्दिन। मैले भने, श्यामु हेर, लज्जित हुनु पर्दैन, मैले तिमीलाई काममा राखेको छु र म तिमीलाई यो मालिसको लागि छुट्टै पैसा दिन्छु ताकि तिमी आफ्नो घर चलाउन सक। मैले उसलाई पैसा दिएँ। श्यामुले मेरो गाउन मेरो ढाडबाट उठायो र मालिस गर्न थाल्यो। मैले ऐनामा देखेँ कि ऊ अब मेरो शरीरलाई हेरिरहेको थियो। मैले भने, श्यामु, मेरो ढाड राम्ररी मालिस गर। ऊ काँपिरहेका हातहरूले मेरो ढाड मालिस गरिरहेको थियो। उसको हात जोरले काँपिरहेको थियो। केही बेरपछि म फर्किएँ र सिधा भएँ र भने, श्यामु, अब मेरो पेट मालिस गर। श्यामुले सोध्यो, म्याडम, तपाई के भन्दै हुनुहुन्छ? श्यामु काँपिरहेको थियो र हिचकिचाउँदै थियो। मैले उसको दुवै हात समातेर मेरो पेटमा राखे र भने, श्यामु, नडराउ, मालिस गर र हेर कस्तो लाग्छ, मलाई भन के राम्रो लाग्छ। श्यामु काँप्न थाल्यो र भन्यो, म्याडम, यदि मालिकले यो कुरा थाहा पायो भने म मेरो जागिर गुमाउनेछु। म धेरै गरिब मान्छे हुँ, घर खर्चको लागि म मेरी श्रीमतीलाई कहाँबाट पैसा पठाउने? यदि मालिकले मलाई जागिरबाट निकाल्छ भने। मैले श्यामुलाई भने, त्यसको चिन्ता नगर, मैले भने जस्तै गर, जे भए पनि तिम्रो मालिक यहाँ बस्दैन, ऊ एक महिनाको लागि बाहिर गएको छ र हामी दुई बाहेक घरमा अरूको छ जसले तिम्रो मालिकलाई यो सबै भन्नेछ। त्यसपछि मैले भने, हेर श्यामु, यदि तिमीले मैले भने जस्तै गर्न चाहन्छौ भने, यदि तिमीले मेरा निर्देशनहरू पालना गरिरह्यौ भने म तिमीलाई कति धनी बनाउँछु भनेर तिमी कल्पना पनि गर्न सक्दैनौ। तिमीले आफ्नी श्रीमतीलाई पैसा पठाउन यति धेरै सङ्घर्ष गर्नु पर्दैन। मेरो इच्छा पूरा गर र आफ्नी श्रीमती र परिवारको चिन्ता गर्न छोड। म तिम्रो साथमा छु, म सबै कुरा मिलाउने छु र तिम्रो परिवारको सबै खर्च म आफै वहन गर्नेछु। ऊ हिचकिचायो, तर मैले बुझेँ कि श्यामु आफूलाई नियन्त्रण गर्न असमर्थ थियो र जानाजानी आफूलाई रोकिरहेको थियो। मलाई थाहा थियो कि ऊ पनि आफ्नी श्रीमतीको मायाको लागि आतुर थियो। मैले श्यामुलाई भने, श्यामु, म मेरो श्रीमानको मायाको लागि आतुर छु र तिमीलाई पनि आफ्नी श्रीमतीको माया चाहिन्छ। त्यसोभए हामी एक अर्कालाई किन नदिने? त्यो माया हामी दुवैले चाहेको अस्वीकार नगर श्यामु, नत्र म बाँच्न सक्दिन। आज राति म तिम्री श्रीमती हुँ र तिम्रो ममाथि पूर्ण अधिकार छ भन्ने कुरा विचार गर। यति भनेर मैले उसलाई अँगालोमा कसिएर समाते, तर श्यामुले मलाई एकैछिनमा टाढा धकेले मेरो खुट्टाबाट चादर हटायो, मेरो सम्पूर्ण शरीर ढाक्यो। ऊ टाउको निहुराएर र हात जोडेर उभियो र भन्यो, म्याडम, म यो गर्न सक्दिन। म मेरी श्रीमतीलाई धेरै माया गर्छु र म उनीप्रति अविश्वासी हुन सक्दिन वा मेरो मालिकलाई धोका दिन सक्दिन, नत्र मलाई देशद्रोही भनिनेछ। म्याडम, हामी गरिब हुन सक्छौं, तर हामी हाम्रो कडा परिश्रमबाट हाम्रो जीविका चलाउँछौं। हामीलाई थाहा छ कि मेरो मालिक तपाईलाई छोडेर महिनौसम्म विदेशमा बस्छन्, तर यसको मतलब यो होइन कि तपाईले उहाँप्रति अविश्वासी हुनुपर्छ। उहाँसँग दयालुपूर्वक कुरा गर्ने प्रयास गर्नुहोस्, सायद उहाँ सहमत हुनुहुनेछ। यदि हामी हाम्रा श्रीमतीहरू बिना बाँच्न सक्छौं, उनीहरूको सम्झनामा भर पर्दै तपाई किन सक्नुहुन्न? आखिर प्रेम र विश्वास पनि महत्त्वपूर्ण कुराहरू हुन् र त्यसपछि हाम्रा मालिकहरू टाढा हुँदा हामी कडा परिश्रम गर्छौं र त्यो पनि तपाईको खुसीको लागि। यदि मैले धेरै भनेको छु भने कृपया मलाई माफ गर्नुहोस्। म्याडम। श्यामुको कुरा सुनेर म लज्जित भएँ। म उसको आँखामा हेर्न पनि सकिन। उसले भनेको हरेक शब्द मेरो कानमा एसिड जलिरहेको जस्तो सुनिन्थ्यो। ऊ सही थियो। श्यामुले हात जोडेर भन्यो, म्याडम, म अब तपाईको घरमा काम गर्न सक्दिन। म भोलि जान्छु र अर्को काम खोज्छु। मैले श्यामुलाई भने, यो नगर्नुहोस्, म मेरो गल्तीको लागि धेरै लज्जित छु। तपाई किन काम छोड्दै हुनुहुन्छ? श्यामुले जवाफ दियो, होइन म्याडम, अब हामी जानु नै राम्रो हुन्छ। जब हामी तपाईलाई देख्छौं, हामी सायद तपाईको आँखामा हेर्न सक्षम हुने छैनौं र तपाईले हाम्रो आँखामा हेर्न सक्षम हुनुहुने छैन। ओह म्याडम, तपाई जवान हुनुहुन्छ र हामी पनि जवान छौं। हामी बहकिन सक्छौं। हामी धेरै डराएका छौं, त्यसैले हामी जानु नै राम्रो हुन्छ। मैले हात जोडेर श्यामुसँग माफी मागे। मैले जे गरे त्यसको लागि मलाई माफ गर्नुहोस् श्यामु। म केही समयको लागि बहकिए। मलाई थाहा छैन शैतानले मेरो हृदय र दिमाग कसरी कब्जा गर्यो। श्यामुले भन्यो, म्याडम, मसँग माफी नमाग्नुहोस्। कहिलेकाहीँ यो उमेरमा गल्तीहरू हुन्छन् र यदि तपाईले आफ्नो श्रीमानसँग कुरा गर्नुभयो भने सबै ठिक हुनेछ। त्यससँगै भोलिपल्टै श्यामुले आफ्नो सबै सामान उठाएर हाम्रो घर सदाको लागि छोड्यो। जानु अघि श्यामुले मलाई माफ गरिदियो, तर मेरा गल्तीहरूका कारण बिचरा श्यामुले आफ्नो जागिर छोड्नु पर्यो। मेरा गल्तीहरूका कारण मैले एउटा असल निर्दोष र इमानदार नोकर गुमाएको थिएँ। त्यसैले साथीहरू, आजको कथा यही थियो। यो कथा तपाईलाई कस्तो लाग्छ कृपया हामीलाई कमेन्टमा थाहा दिनुहोस्। यदि तपाईलाई भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र च्यानल सब्सक्राइब गर्नुहोस्। धन्यवाद। हामी चाँडै नयाँ कथा लिएर भेट्नेछौँ।